सरकारले गत साउनमा सबै जिल्लामा रहेका जिल्ला कृषि विकास कार्यालय र पशुसेवा कार्यालय खारेज गर्यो। तर उचित विकल्प नदिई गरिएको कार्यालयको खारेजीले किसानलाई राहत भन्दा पनि आहत दिएको छ।
तत्कालीन जिल्ला कृषि विकास कार्यालय झापाको सहयोगमा सञ्चालित हाइटेक नर्सरी र ग्रीन हाउस असफल भएका छन्। किसानलाई प्रत्यक्ष निगरानी राख्ने कार्यालयहरू बन्द भएपछि 20% किसानको पहुँचमा रहेको सरकारी सेवा झन खुम्चिएको छ। स्थानीय तहमा कृषि प्राविधिकहरू खटाउनु भएको अलमल र अपूर्ण संरचनाले ग्रामीण तहमा नर्सरी व्यवस्थापनदेखि मल बिउको उचित वितरण भएको छैन। कृत्रिम गर्भाधानको कार्यक्रम पनि ठप्प जस्तै छ। चालु आर्थिक वर्षको 4 महिना बित्दा पशुपालनको मेरुदण्ड मानिने घाँसको बिउ समेत वितरण हुन सकेको छैन। यसले किसानहरू झन अन्यलमा परेका छन्।
हाम्रा चाहिँ उद्यमी किसानदेखि लिएर निर्वाहमुखी किसानहरूलाई अब त्यहाँबाट पाउँदै गरेका सामान्य सिफारिसदेखि लिएर चाहिँ बिउ बिजनका कुरादेखि लिएर सिमेन्टका कुराहरूदेखि लिएर यी कुरामा झन् ठुलो चाहिँ अन्यलता बढेको छ।
कृषि मन्त्रालयले भने 20% किसानमा रहेको सरकारी प्राविधिक सेवालाई विस्तार गर्न सरकारले स्थानीय तहसम्म कृषिका युनिट र ज्ञान केन्द्रको अवधारणा ल्याएको दावी गरेको छ। सरकारले दुई जिल्लालाई हेर्ने गरी ज्ञान केन्द्र त स्थापना गरेको छ, तर ती थापनामै सीमित छन्।
भइदियो के भने हिजो एक ठाउँमा बसेको विज्ञ सेवा हामीले झन् वितरण गर्दा उहाँहरू बथानबाट छुट्टिएर गएको कराङकुरुङ चरो जस्तो हुनुभयो। हामी चाहिँ कृषिकर्मीहरू हिचकिचावट गर्नु हुँदैन र त्यसको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट मैले प्रादेशिक मन्त्रालयका सम्पूर्ण सचिवज्यूहरूसँग कोअर्डिनेसन मिटिङ गरिसकेको छु।
सङ्घीय सरकारले समृद्धिलाई कृषिसँग जोडेर अघि बढाउने नारा त ल्याएको छ, तर बहुसङ्ख्यक किसानले आधारभूत सेवा समेत नपाएको अवस्थामा उत्पादन र उत्पादकत्व कसरी बढ्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।